नमस्कार, आनेगास्यो। हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर दाङ घोराई तुलसीपुर चोकदेखि म हुँ कोरियन भाषा प्रशिक्षक चिन्तन काफ्ले। सदा चाहिँ आज पनि हामीले च्याप्टर 5 को छङ्गो मुन्बा लिएर आएका छौँ। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै युट्युबबाट हेर्ने साथीहरूलाई चाहिँ अब फर्म पनि लगत्तै खुलिसकेको छ। अब अगस्त 11 देखि अगस्त 16 सम्म फर्म खुलिसकेको छ 6 दिनको अवधिमा, र इक्जाम पनि सेप्टेम्बरको 30-31 तारिकसम्म चाहिँ इक्जामको सेड्युल आएर, इक्जामको तालिका आएर त्यसपछि चाहिँ इक्जाम सुरु हुने भन्ने सूचना पनि प्रकाशित गरिसकेको छ एपिएस शाखाले। र हाम्रो इक्जाम पनि 3 महिनाको अवधिभित्र डिसेम्बरभित्र चाहिँ सकाउने, 2025 मै सकाउने भनेर तालिका सूचना प्रकाशित गरिसकेको छ। त्यसैले सबैजनाले एकदम मेहनत गरेर पढ्नुपर्ने हुन्छ, किनकि कम्पिटिसन धेरै हुन्छ। र हाम्रो हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरको भिडियो हेर्नुभएको छ र तपाईँहरूले यहाँबाट पढ्दै हुनुहुन्छ भने हाम्रो चाहिँ फिजिकल रूपमा पनि इक्जाम भइरहेको छ फ्राइडे, र अबदेखि चाहिँ इक्जाम फर्म खुलिसकेपछि हामीले प्रत्येक सटरडे अथवा प्रत्येक शनिबार अनलाइन फेसबुकद्वारा पनि हामीले अनलाइन इक्जाम गराउने भएको हुनाले हाम्रो अनलाइनबाट इक्जाम दिएर तपाईँहरूले पनि आफ्नो चाहिँ क्षमता बढाउन सक्नुहुन्छ र मौकाको भरपुर फाइदा लिन सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छैन भने हाम्रो हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा पनि सब्सक्राइब गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। र त्यसबाट तपाईँहरूले अनलाइन फेसबुकबाट हाम्रो हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरको फेसबुक आधिकारिक फेसबुक पेजबाट हुने सटरडे इक्जामको चाहिँ डिस्क्राइब भिडियोहरू हाम्रो हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरको आधिकारिक युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै यो कुराको सानो जानकारी गराउँदै राम्रोसँग सबैजनाले पढ्नुहोला भन्दै आजको 5 च्याप्टरको छङ्बो उन्वा अर्थात् याङन्यक ग्वा उम्न्यक सोलर क्यालेन्डर र उम्न्यक भनेको सोलर क्यालेन्डर भनेर भन्छ। यसको अर्थ चाहिँ पहिला बुझ्नु जरुरी छ। जस्तै हाम्रो नेपालमा पनि कतिवटा पात्रो हुन्छ, एउटा पात्रो हुन्छ, तर पात्रोभित्र कतिवटा हुन्छ अङ्क? दुईवटा हुन्छ। त्यो कुरा बुझौँ है। हाम्रो जस्तै हाम्रो वैशाखबाट सुरु हुन्छ, हाम्रो नेपालमा कहिलेदेखि सुरु हुन्छ? हाम्रो वैशाख चाहिँ के हो? नयाँ वर्ष हो। हाम्रो वैशाख नयाँ वर्ष हो भने कोरियाको छुट्टै नयाँ वर्ष छ। कोरियाको नयाँ वर्षलाई के भन्छ? सल्लाल भन्छ। सल्लाल भनेको कोरियन नयाँ वर्ष हो। अब हाम्रो नेपालको नयाँ वर्ष र कोरियाको नयाँ वर्ष त फरक हुन्छ। अनि अर्को इङ्ग्लिसको नयाँ वर्ष हुन्छ फेरि न्यु इयर होइन, जस्तै हाम्रो पुसको 16, 17, 18 गतेतिर परेको हुन्छ न्यु इयर चाहिँ होइन, जनवरी। त्यो अनुसार चाहिँ कस्तो छ भने हाम्रो जस्तै नेपालमा वैशाखको 1 गतेलाई हामीले चाहिँ हाम्रो नयाँ वर्ष भनिन्छ, तर इङ्ग्लिस न्यु इयरलाई हामीले अङ्ग्रेजी नयाँ वर्षलाई त हामीले हाम्रो नेपालको नयाँ वर्ष भनिँदैन। न्यु इयर भनेर मनाए तापनि त्यो चाहिँ के हो? अङ्ग्रेजी नयाँ वर्ष हो होइन। त्यस्तै गरेर कोरियामा पनि के छ, एउटै पात्रमा दुईवटा अङ्कले लेखेको हुन्छ। ठुलो अक्षरमा चाहिँ कोरियन पात्र अनुसारको नम्बर लेखेको हुन्छ, सरी ठुलो अङ्कमा चाहिँ इङ्ग्लिस अनुसारको डेट लेखेको हुन्छ भने सानो अक्षरमा चाहिँ कोरियन डेट अनुसारको अक्षर लेखेको हुन्छ। अब त्यो दुईटा मध्ये हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँबाट याङन्यक र ग्वा उम्न्यक भनेको चाहिँ, याङन्यक भनेको चाहिँ सोलर क्यालेन्डर है, सूर्यसँग सम्बन्धित सोलर क्यालेन्डर भनेको चाहिँ सौर्य पात्रो, सौर्य पात्रो। र ग्वा भनेको र उम्न्यक भनेको चाहिँ लुनार क्यालेन्डर भन्छ, लुनार क्यालेन्डर। यो सोलर र लुनार भनेको के हो त भन्दा याङ भनेको पहिला सुरु हामीले सम्झिनु पर्यो थेयाङ, थेयाङ र हे भन्यो भने सूर्य, थेयाङ र हे भनेको सूर्य हो। चन्द्रमालाई थाल भन्छ, त्योसँग यो चाहिँ सम्बन्धित भएन, जोड्न मिल्दैन मिनिङमा। यहाँनिर याङको अर्थ के रहेछ? सौर्य। अनि र्याक भनेको थाल्यक, थाल्यक भनेको के हो? थाल्यक भनेको पात्रो अथवा क्यालेन्डर। अनि याङ न्याक भनेको चाहिँ के रहेछ? सौर्य पात्रो, सोलर क्यालेन्डर, सूर्यसँग आधारित पात्रोलाई सोलर क्यालेन्डर भन्छ। यो सोलर क्यालेन्डर भनेको चाहिँ हामीले अङ्ग्रेजी पात्रो हो भनेर सम्झिने। हाम्रो नेपालमा जुन हाम्रो नेपालको डेटभन्दा तलपट्टि सानो अक्षरमा तारिक लेखेको हुन्छ त्यो नै के हो? अङ्ग्रेजी पात्रो हो। त्यसलाई के भन्ने रहेछ? याङन्याक भनेर भन्ने रहेछ। ग्वा भनेको र, अनि उम्न्याक भनेको चाहिँ के रहेछ? कोरियन पात्रो, चन्द्रमामा आधारित गराइएको चन्द्र पात्रो अथवा कोरियन पात्रो। यसरी बुझौँ है।
याङन्याक भनेको चाहिँ सोलर क्यालेन्डर अर्थात् अङ्ग्रेजी पात्रो, हाम्रो नेपालमा पनि हुने, हामीले पनि मान्ने जनवरी फेब्रुअरी मार्चदेखि डिसेम्बरसम्म हुनेवाला पात्रो अथवा क्यालेन्डरलाई याङन्याक। र उम्न्याक भनेको चाहिँ कोरियाको हाम्रो नेपालमा जस्तै वैशाखदेखि हाम्रो चाहिँ चैतसम्म सकिने डेट हुन्छ, त्यसरी जोडिएको महिनाहरूको कोरियाको आफ्नै पात्रोलाई फेरि के भन्छ? उम्न्याक भनेर भन्छ। यसरी चाहिँ कुरा बुझ्नुपर्छ। अब यहाँबाट हामीले यो दुईटा कुराको बारेमा चाहिँ पढ्ने हो। याङन्याक भनेको सोलर क्यालेन्डर अर्थात् अङ्ग्रेजी पात्रो, उम्न्याक भनेको लुनार क्यालेन्डर अर्थात् कोरियन पात्रो, चन्द्र पात्रो पनि भन्छ, चन्द्रमामा आधारित भएको भएर चन्द्र पात्रो, सूर्यसँग सोलरसँग आधारित भएको भएर सोलर पात्रो। यसरी चाहिँ बुझ्ने है। ल यहाँनिर के छ यसलाई सरर बुझ्ने कोसिस गरौँ एकचोटि। के भनेको छ सबै कुरा यहीँ उल्लेख गरेर देखाएको छ। ल हाङ्गुगे कोरियाको थाल्यागुल भनेको पात्रो, कोरियाको थाल्यागुल पात्रो फोमेन भनेको हेऱ्यो भने, फोदा भनेको के त? फोदा भनेको हेर्नु, भब प्लस म्यान उमेन भनेको के हो? यो भने अब यो भब एन्डिङमा चाहिँ भब एन्डिङमा म्यान लाग्छ, कन्सोनेन्ट एन्डिङमा उमेन लाग्छ, त्यो कुरा त बुझिन्छ नि त। हाङ्गुगे कोरियाको थाल्यागुल पात्रोलाई फोमेन हेऱ्यो भने खुन भनेको ठुलो, खुदा भनेको के हो? ठुलो हुनु हैन। अनि यो भब प्लस जुन नर हुन्छ, यो नर उनले क्रिया विशेषणलाई चाहिँ क्रिया विशेषण छ जुन, त्यो क्रिया विशेषण भएको जुन शब्द अथवा भवहरू छन्, क्रिया विशेषणलाई चाहिँ विशेषता बनाइदिन्छ के, विशेषता बनाउँछ भनेर बुझ्नु पर्यो। जस्तै खुदा ठुलो हुनु छ, दा काटियो, अब भवेल एन्डिङ भएको भएर नल्याएर राख्छ यहाँ। खुन भनेको के रहेछ? ठुलो, ठुलो हुनुबाट के बनाइदियो? ठुलो। भनेको क्रिया विशेषण हो भने खुदा भनेको त ठुलो हुनु क्रिया विशेषण हो नि त। कुनै पनि चिजको बारेमा विशेषता जनाउने बित्तिकै क्रिया विशेषण भन्ने हुन्छ। नर उनले चाहिँ एको मात्रै नभएर क्रिया विशेषणलाई विशेषता बनाउने काम गर्छ। त्यसैले के भयो? खुन भनेको ठुलो। हाङ्गुगे कोरियाको थाल्यगुल पात्रोमा फोमेन हेरियो भने खुन भनेको ठुलो, सुच्चा भनेको रहेछ अङ्क, अनि वा भनेको र, हामके सँगै भनेको ठुलो अङ्क, वाको अर्थ र पनि हो सँग पनि हो। ठुलो अङ्क वा हामके सँग सँगै, ठुलो अङ्क सँग सँगै। छाक्ता भनेको सानो हुनु, छागुन भनेको यो उन आयो, यहाँ कन्सोनेन्टिङ भएर उन आयो, यहाँनिर खुदामा भवेल एन्डिङ भएर नआयो। छागुन खुन सुच्चा वा ठुलो अङ्क र सँगै हामके सँगै, छागुन सानो, सुच्चा भनेको के? अङ्क, ठुलो अङ्क र सानो अङ्क। रो भनेको को रूपमा, को रूपमा अथवा मा मात्रै भन्दा नि हुन्छ है। ठुलो अङ्क र सानो अङ्कमा। यो रो कहाँबाट आयो भन्नुहुन्छ भने भव प्लस रो उरो भनेको त थाहा छ होला नि। भव प्लस रो उरो भनेको स्थानसँग आयो भने तिर, साधनसँग आयो भने द्वारा, ले भन्ने अर्थ पनि हुन्छ, अनि मा भन्ने अर्थ पनि हुन्छ भने को रूपमा भन्ने अर्थ पनि हुन्छ है। सामानसँग चाहिँ को रूपमा भन्ने अर्थ पनि हुन्छ। यसरी चाहिँ आएको है भव प्लस। यदि कन्सोनेन्टिङ छ भने उरो लगाउने, भवेल एन्डिङ छ भने रो लगाउने, यदि र आएको छ भने रो नै लाग्छ। अनि भव प्लस रो, सरी भव लेखेको छु मैले नाउनसँग है, फेरि दा काटेर होइन कि नाउनसँग मात्रै जोड्ने। हाङ्गोके थाल्लागुल फोमेन कोरियाको पात्रलाई हेऱ्यो भने खुन सुच्चा वा ठुलो अङ्क र सँगै ठुलो अङ्क सँगसँगै हामके छागुन सुच्चारो सानो अङ्कमा। नाल्चा भनेको के हो? मिति। मिनिङ नजानेको छ भने टिपिहाल्ने। नाल्चा, इल्जा, लेख्दा इल्जा पढ्दा इल्चा भनेर पढ्छ। इल्सी यस्तो लेखेर राख्यो भने टिकटहरूको त्यो खामहरू आएको बेलामा पनि हामीले पढ्न सजिलो हुन्छ कि यो भनेको चाहिँ मिति, इल्सी, इल्चा, नाल्चा, मिति भनेको सानो अङ्क र ठुलो अङ्कको रूपमा नाल्चाका मिति चाहिँ छक्ष इन्नन लेखिएको। छक्ता भनेको छक्ता र सुधा भनेको के हो? लेख्नु। फेरि थोरै हुनु पनि हो नि, छक्ता भनेको चाहिँ थोरै हुनु पनि हो, त्यो बिर्सनु भएन।
अनि छक्ताबाट प्यासिभ वर्ब बनाएर कसरी बनाएको छ भने हिदा जोडेको छ क्या। छखिदा भनेको चाहिँ लेखिनु के, आफैमा लेखिनु। छक्ता तपाईँले लेख्नुभयो, छखिदा भनेको मेसिनरी रूपमा कम्प्युटरले लेख्नु अथवा अरूले लेखिनु भनेको अरूले लेखिनु। अनि नाल्चागा छक्ष इन्नन मिति लेखिरहेको, छक्ष इत्ता लेखिएको हुनु, छक्ष इन्नन लेखिरहेको गसुल कुरा फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। फोदा देख्नु, भ प्लस र र उल्सु इत्ता भनेको र र उल्सु इत्ता भनेको नसक्नु, केही काम गर्न सक्नु, सम्भावित कुरा हुन सक्नु। भवेन्डिङमा र, कन्सिडरिङमा उर, सरी उल उल। अनि अझ फेरि हेरौँ, हाङ्गुके थाल्ल्यागुल फोमेन कोरियाको पात्रमा हेऱ्यो भने बुझेर हेर्ने, बुझेर कोरियाको थाल्ल्यागुल पात्रमा फोमेन हेरियो भने खुन सुच्चा वा ठुलो अङ्क र हाम्के सँगै अथवा ठुलो अङ्क वा हाम्के सँगसँगै छागुन सुच्चा र सानो अङ्कमा नाल्चागा मिति छक्ष इन्नन लेखिएको गसुल कुरा फोल्सु सुनिदा देख्न सकिन्छ। कुरा बुझ्यो? नेपालको पात्रमा हेऱ्यो भने एउटा ठुलो अङ्कमा एउटा सानो अङ्कमा लेखिएको मिति देख्न सकिन्छ। बुझ्यो कि नै? हाम्रो नेपालको पात्रो वैशाखको पात्रमा हेऱ्यौँ भने हामीले वैशाखी सङ्क्रान्ति 1 गते तारिक कति तलपट्टि लेखेको हुन्छ कि हुन्न? भर्खरै पात्रो हेऱ्यो भने पनि हामी जस्तै आज कति गते हो? आज नेपालको 21 गते हो। आज नेपालको साउन 21 गते हो भने इङ्ग्लिस डेट कति लेखेको छ आज? अगस्त 6 तलपट्टि लेखेको हुन्छ कि हुन्न? हो, त्यसरी चाहिँ कोरियाको पात्रमा पनि थाल्ल्यागुल फुमेन कोरियाको पात्रो हेरियो भने खुन सुच्चा वा माथिपट्टि ठुलो अङ्क र हाम्के सँगै छागुन सुच्चा तलपट्टि सानो अङ्कको रूपमा नाल्सागा ढक्के इन्नन मिति लेखिएको गसुल कुरालाई फोल्सु सुनेर देख्न सकिन्छ भन्छ क्या। कुरा बुझ्यो कि नै? खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङन्यागुल, याङन्याक भनेको के भनेर पढ्यो अघि? अङ्ग्रेजी पात्रो। हाम्रो नेपालमा चाहिँ के हुन्छ ठुलो अङ्कमा? नेपालकै हुन्छ हैन, नेपालकै डेट हुन्छ भने कोरियामा चाहिँ ठुलो अङ्कमा चाहिँ अङ्ग्रेजी डेट हुने रहेछ क्या। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङन्यागुल अङ्ग्रेजी पात्रको खिजुन भनेको आधार, खिजुन भनेको आधार अथवा मापदण्ड। अनि खिजुनुरो भनेको चाहिँ आधारमा भनेर पढ्ने। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङन्यागुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा हान नाल्चाइको लेखिएको मिति हो र हैन। ठुलो अङ्क चाहिँ याङन्यागुल खिजुनुरो अङ्ग्रेजी पात्र अनुसार हान नाल्चाइको गराइएको अथवा लेखिएको मिति हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ याङ उम्न्याक, उम्न्याक भनेको कोरियन पात्र सोलर क्यालेन्डर नभएर लुनार क्यालेन्डरको खिजुनुरो आधारमा अथवा मापदण्डको रूपमा हान नाल्चाइमिदा लेखिएको मिति हो भन्छ। कुरा बुझ्यो कि नै? दुईटा नम्बर हुन्छ, दुईटा मिति हुन्छ। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङनेगुल खिजुनुरो भनेको सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रको आधारमा हान नाल्चाइको गरिएको मिति हो अथवा लेखिएको मिति हो भने छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्न्यागुल खिजुनुरो कोरियन पात्रो अथवा लुनार क्यालेन्डरको आधारमा हान नाल्चाइमिदा लेखिएको मिति हो। बुझ्यो नि? हाङ्गुकेसनन कोरियामा चाहिँ याङन्याग्वा सोलर क्यालेन्डर अथवा अङ्ग्रेजी पात्रो र ग्वा हाम्के भनेको पनि सँगसँगै, वा हाम्के ग्वा हाम्के भनेर नि सँगसँगै हैन। कोरियामा चाहिँ याङन्याग्वा कोरियन पात्रो इङ्ग्लिस पात्रो र हाम्के सँगै इङ्ग्लिस पात्रो सँगसँगै उम्न्यागुल कोरियन पात्रो पनि आजिक भनेको अझै, आजिक अझै सायङ हागितेमुने प्रयोग गरिने भएको कारणले सायङ हादा भनेको के हो? प्रयोग गर्नु, सायङ हादा, इयोङ हादा पनि उपयोग गर्नु है, सिमिलरमा चाहिँ मिल्छ। वार्योङ हादा, वार्योङ हादा। अब यसको मिनिङ त कति छन् हैन, सुधा छ, त्यस्तै गरेर कपडाहरू लगाउनुमा छाग्योङ हादा हैन, कपडाहरू लगाउनुमा छाग्योङ हादा मिल्छ। अरू के छ? सायङ हादा, इयोङ हादा, वार्योङ हादा, सुधा, छाग्योङ हादा। ल यति लेखौँ, प्रयोग गर्नु। अनि हाङ्गुकेश्वरन कोरियामा चाहिँ याङन्याग्वा कोरियन पात्रो र हाम्के सँगै उम्न्यागुल भनेको चाहिँ के अरे अङ्ग्रेजी पात्रो र सँगै उम्न्यागुल कोरियन पात्रो पनि आजिक अझै सायङ हादा प्रयोग गर्नुभयो। भ प्लस गीते मुनि आयो भने के बुझ्नु भनेर बुझ्नु पर्यो?
भ प्लस गीते मुने एको कारणले सकारात्मक नकारात्मक दुवैमा लाग्छ। सकारात्मक पक्षमा पनि लाग्छ, नकारात्मक पक्ष दुवैमा लाग्छ। तर थकबुनेसँग आयो, नरौन थकबुनेसँग आयो भने फेरि नरौन थकबुने चाहिँ जहिले पनि पोजिटिभमा लाग्छ, पोजिटिभ थिङ्क अथवा त्यो रिजल्ट चाहिँ पोजिटिभ हुन्छ भनेको त्यसको सकारात्मक नतिजा हुन्छ भने गीते मुनिको चाहिँ नेगेटिभ हुन पनि सक्छ, दुईटा छुट्याउनु पर्यो भने। अनि कोरियामा चाहिँ याङन्याग्वा अङ्ग्रेजी पात्रो र हाम्के सँगसँगै उम्न्यागुल कोरियन पात्रो पनि आजिक अझै सायङ हादा प्रयोग गर्नु, सायङ हागी तेमुने प्रयोग गरिने भएको कारणले थाल्यागेदो पात्रोमा पनि याङन्याग्वा हैन सोलर क्यालेन्डर, उम्न्याक लुनार क्यालेन्डर अथवा अङ्ग्रेजी पात्रो र कोरियन पात्रो हाम्के सँगै फ्यौसी हे जुम्निदा सङ्केत गरिदिन्छ भन्छ। फ्यौसी हादा भनेको के हो? फ्यौसी हादा सङ्केत गर्नु। अनि भ प्लस अ आ य हे व प्लस जुदा भनेको इ दिनु, इ दिनु। अब यहाँ हादाबाट आएको छ भने हे जुदा हुन्छ, फ्यौसी हे जुदा सङ्केत गरिदिनु बनिँदा सुमिदा दिन्छ, फ्यौसी हे जुम्निदा सङ्केत गरिदिन्छ। यसरी बुझौँ है। सुरुमा चाहिँ मैले सबै ग्रामर टोटल्ली मिलाएर लेखिदिएको छु। अब मैले एकचोटि सर फेरि भनिदिन्छु, त्यसलाई ध्यान दिएर हेर्ने बुझ्ने। कोरियनमा सरसर्ती पढ्न नसके पनि नेपालीमा बुझियो भने पनि केही न केही विकास त होला। ल एकचोटि हेरौँ। हाङ्गुगे थाल्ल्यागुल कोरियाको क्यालेन्डर अथवा पात्रोलाई फोमेन हेरियो भने खुन सुच्चा वा ठुलो अङ्क र वा हाम्के भनेको चाहिँ र भन्दा पनि सँगसँगै खुन सुच्चा वा हाम्के ठुलो अङ्क सँगसँगै छागुन सुच्चारो सानो अङ्कमा नाल्चागा छक्ष इन्नन मिति लेखिएको गसुल कुरा फोल्सु सुमिदा देख्न सकिन्छ। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङन्यागुल खिजुनुरो भनेको ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रो अनुसार हान नाल्चाएको लेखिएको अथवा गरिएको मिति हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्न्यागुल खिजुनुरो कोरियन पात्रो अथवा लुनार क्यालेन्डरको आधारमा हान नाल्चाइमिदा लेखिएको अथवा गराइएको मिति हो। हाङ्गुगेसरन कोरियामा चाहिँ याङन्याग्वा हाम्के कोरियामा चाहिँ लुनार सोलर क्यालेन्डर सँगसँगै अथवा सौर्य क्यालेन्डर सँगसँगै उम्न्यागुल आज भनेको चाहिँ कोरियन क्यालेन्डर पनि अझै सायङ हागितेमुने प्रयोग गर्ने भएको कारणले दुईटै पात्रो प्रयोग गर्ने भएको कारणले थाल्यागेदो पात्रो अथवा क्यालेन्डरमा पनि याङन्याग्वा अङ्ग्रेजी मिति अथवा याङ अङ्ग्रेजी पात्रो र उम्न्यागुल भनेको चाहिँ कोरियन मिति चाहिँ हाम्के सँगै फ्यौसिए जुम्निदा सङ्केत गरेर दिन्छन् अथवा सङ्केत गरिदिन्छन्। कुरा बुझियो? बुझियो कि नै? उठाएर पढ्नलाई आउँछ? आउँछ नि? सकिन्छ नि? गुड, त्यति चाहिँ हुनु पऱ्यो कि। ल कि एकचोटि भनिदिउँ कि लास्टमा भनिदिउँ ला? लास्टमा भनिदिउँला है। त्यो कुरा हो कि कुरा बुझ्नु पऱ्यो क्या नेपालीमा। पहिला के भन्न खोजेको त यसले भन्दा कोरियामा पात्रो हेऱ्यो भने हामीले दुईवटा अक्षर हुन्छ हाम्रो नेपालमा जस्तै। हाम्रो नेपालमा चाहिँ हाम्रो नेपाली पात्रोको अक्षर ठुलो अङ्कमा हुन्छ भने अङ्ग्रेजी अक्षर सानो अक्षरमा हुन्छ। कोरियामा चाहिँ अङ्ग्रेजी अक्षर ठुलो अक्षरमा हुन्छ भने आफ्नो देशको जुन पात्रो छ त्यो पात्रो चाहिँ सानो अक्षरमा हुन्छ। कोरियामा चाहिँ अझैसम्म पनि कोरियन क्यालेन्डर र अनि अङ्ग्रेजी क्यालेन्डर सँगै प्रयोग गर्ने भएको कारणले गर्दा के गरिदिन्छन् त भन्दा सोलर क्यालेन्डरको मिति भनेको सौर्य क्यालेन्डरको आधारमा गराइएको मिति र चन्द्र क्यालेन्डरको आधारमा गराइएको कोरियन क्यालेन्डरको मिति चाहिँ सँगै देखाइदिन्छन्, सङ्केत गरिदिन्छन् भनेर भन्छ। अब अर्को छ यहाँनिर कम्पनीहरूको बारेमा छ अलिकति है। कम्पनी सम्पनी विद्यालय कति बेला खुल्ने कति बेला बन्द हुने भन्ने कुरा छ, अनि कस्ता कस्ता दिनमा खुल्छन् कस्तो दिनमा बन्द हुन्छन् भन्ने कुरा छ, सरकारी कार्यालयहरू होइन। यहाँनिर के भन्छ त भन्दा अलिकति सानो बनाऊ है, देख्नलाई सजिलो हुन्छ क्या। वेसा भनेको के हो? कम्पनी। वेसा ना, वेसा भनेको कम्पनी, ना भनेको नाउन प्लस ना, यहाँ टिप्ने त नाउन प्लस ना इना भनेको के हो?
वा अथवा भवेल एन्डिङमा ना, कन्सोनेन्ट एन्डिङमा इना। कतिचोटि लेखेको छु मैले, सम्झिने। वेसाना कम्पनी अथवा हाक्यो विद्यालय, छङ्बु खिगवान भनेको सरकारी कार्यालय, हैन। वेसाना हाक्यो कम्पनी अथवा विद्यालय, छङ्बु खिगवान सरकारी कार्यालय, दुङ भनेको आदि, ए भनेको को, आदिको कम्पनी अथवा विद्यालय अनि सरकारी कार्यालय आदिको इल्चङुन, इल्चङ भनेको तालिका, इल्चङ भनेको तालिका अथवा योजना, इल्चङुन तालिका अथवा योजना चाहिँ मोदु सबै, मोदुको अर्थ के रहेछ? मोदु, मोदु मात्रै नभएर मोदुन, कहिलेकाहीँ मोदुन पनि भन्न सक्छ है, मोदुन छन्छे था सबै सिमिलरमा लेख्ने। हैसाना विद्यालय कम्पनी अथवा हाक्यो विद्यालय, छङ्बु खिगवान सरकारी कार्यालय, दुङे आदिको इल्चङुन कार्यतालिका चाहिँ मोदु सबै याङन्यगुल खिजुनुरो हाम्निदा भनेको इङ्ग्लिस पात्रो अथवा सोलर क्यालेन्डरको खिजुनुरो आधारमा हाम्निदा हुन्छ अरे। कुरा बुझियो? कोरियामा चाहिँ विद्यालय कम्पनीको, हाक्यो विद्यालयको, छङ्बु खिगवान अनि सरकारी कार्यालय, दुङी आदिको इल्चङुन भनेको कार्यतालिकाहरू के, कुन दिन बिदा हुने, कुन दिन चाहिँ स्कुल हुने, कुन दिन काम हुने, कुन दिन नहुने भन्ने सबै कुराहरू जुन कार्यतालिका भन्छन्, मोदु सबै याङन्यगुल खिजुनुरो हाम्निदा सोलर क्यालेन्डर अर्थात् अङ्ग्रेजी पात्रो अनुसार हुन्छ। ख्वाङबोकचल इना, ख्वाङबोकचल भनेको चाहिँ स्वतन्त्रता दिवस, ख्वाङबोकचल भनेको चाहिँ मुक्ति दिवस। के भनेको होला यो मुक्ति दिवस? हाम्रो नेपालमा त छैन भन्ने होला। हाम्रो नेपाल चाहिँ कसैको पनि अधीनमा छैन नि त, हैन। कोरिया चाहिँ के थियो? जापानको अधीनमा थियो। जापानले 35 वर्षसम्म उपनिवेशिक शासन चलाएको कोरियामा, 35 वर्षसम्म शासन गरेको, दबाएको। त्यही भएर त्यो जुन दिन चाहिँ कोरिया मुक्ति भयो, त्यो मुक्ति भएको दिनलाई के भन्छ? ख्वाङबोकचल भन्छ। 35 वर्षसम्म शासन गरेर जापानले छोडिदिएको, मुक्त गरेको दिनलाई ख्वाङबोकचल मुक्ति दिवस भनेर भन्छ। जस्तै लगभग लगभग 1945 पछि 48तिर यस्तै 49तिर कहिले चाहिँ यो मुक्ति भएको छ कोरिया। अनि ख्वाङबोकचल इना मुक्ति दिवस इना अथवा हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस, कोरियन लिपि दिवस के हो त? कोरियन लिपि दिवस भनेको कोरियन भाषा बनाएको दिवस। पहिला चाहिँ कोरियामा आफ्नै खाम भाषा के थियो कि के थियो, छुट्टै भाषा थियो। अनि पछि चाहिँ के गर्यो, हाङ्गुलनाल बनाएको। कोरियाका राजा सेजोङ भन्ने राजाले 14 दिनमा 4-5 जना राजाहरू मन्त्रीहरू मिलेर, ठुल्ठुला मान्छेहरू मिलेर कोरियन लिपि बनाए, जुन हामीले अहिले पढेको गणधरदेखि लिएर हैन चसम्म पढिन्छ, कन्सोनेन्ट भने आया आयादेखि लिएर वे उईसम्म पढिन्छ नि, यो 40वटा लेटर। त्यो बनाएको चाहिँ कसले हो त? सेजोङ राजाले। अस्ति सेजोङ सी भनेर, सेजोङ विशेष सहर भनेर पढियो नि, उनै राजाले बनाएको हाङ्गुलनाल कोरियन लिपि हो। अनि त्यही हाङ्गुलनाल तिनले बनाएको जुन कोरियन लिपि दिवस हो त्यसलाई चाहिँ हाङ्गुलनाल भनेर भन्छ। भनेको ख्वाङबोकचल स्वतन्त्रता दिवस इना अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस दुङ आदि जस्ता खुक्याङ इल भनेको चाहिँ राष्ट्रिय दिवस। खुक्याङ इल भनेको के रहेछ? राष्ट्रिय दिवस। जस्तै हाम्रोमा शहीद दिवस यस्ता यस्तै हुन्छ नि, त्यही हो कि राष्ट्रिय दिवस इना अथवा फप्चङ कानुनी खोङ हिउ इल भनेको चाहिँ सार्वजनिक बिदा अथवा दिवस है। खुक्याङ इल राष्ट्रिय दिवस इना अथवा फप्चङ कानुनी खोङयुल सार्वजनिक दिवस दो पनि याङन्यागी खिजुनिम्निदा भनेको चाहिँ कोरियन पात्र नभएर इङ्ग्लिस पात्रकै आधारमा हो भनेको है। विद्यालयको, कम्पनीको, सरकारी संस्थाहरूको कार्यतालिका योजनाका कुराहरू पनि अङ्ग्रेजी पात्र अनुसार हुन्छ। अनि ख्वाङबोकचल स्वतन्त्रता दिवस, हाङ्गुलनाल कोरियन लिपि दिवस र खुक्याङइल भनेको राष्ट्रिय दिवस इना अथवा फप्चङ खोङविल कानुनी सार्वजनिक बिदा पनि याङनेगी खिजुनिम्निदा सूर्य क्यालेन्डर अथवा सौर्य क्यालेन्डर अथवा इङ्ग्लिस पात्रकै आधारमा हुन्छ। खुरना तर छन्थोङ म्याङ्जल इन, तर परम्परागत म्याङ्जल भनेको चाडपर्व, इन भनेको भएको, सल्लालिना कोरियन नयाँ वर्ष अथवा छुसक कोरियाको चाड दसैँ जस्तो, हाम्रो दसैँ जस्तो कोरियाको चाड चाहिँ उम्न्यगुल खिजुनुरो कोरियन पात्रो अथवा चन्द्रपात्रकै आधारमा हाम्निदा हुन्छ अरे। कुरा बुझियो? विद्यालय, सरकारी कार्यालयहरू, कम्पनीहरू अनि स्वतन्त्रता दिवस, कोरियन लिपि दिवस अनि राष्ट्रिय दिवस र कानुनी सार्वजनिक दिवसहरू चाहिँ अङ्ग्रेजी पात्र अनुसार मनाइन्छ अरे, मानिन्छ अरे। भने जस्तै खुराना तर छन्थोङ म्याङ्जल परम्परागत चाडहरू हुन्छ नि आफ्नो देशका परम्पराहरू चाडबाडहरू, जस्तै सल्लालिना कोरियन नयाँ वर्ष अथवा छुसक कोरियाको चाहिँ एउटा धन्यवाद दिने चाड, उम्नेगुल खिचडीहरू हामी त यी चाडहरू चाहिँ आफ्नो देशका परम्परागत चाडलाई चाहिँ आफ्नै देशको क्यालेन्डर अनुसार अथवा लुनार क्यालेन्डर अनुसार मनाउँछन्। खुरेस त्यसैले हाङ्गुगेनन कोरियामा चाहिँ याङ्नेक, याङ्नेक भनेको अङ्ग्रेजी पात्रको इरुवल एक महिना इरिल 1 गते ग्वा र उम्न्याक कोरियन पात्रको इरुवल एक महिनाको इरिल 1 गते चाहिँ सेहे नयाँ वर्षको। सेहे भनेको के त? से भनेको नयाँ, हे भनेको वर्ष पनि हो, फेरि सूर्य पनि हो। नयाँ वर्षको छन्नाल, छत भनेको पहिलो दिन, छत भनेको रहेछ पहिलो, नाल भनेको दिन, पहिलो दिन। पहिलो दिन चाहिँ थुवन स्मिता दुई पटक हुन्छ अरे। थु भनेको दुई, वन भनेको पटक स्मिता हुन्छ अरे। कुरा बुझ्यो कि नै? हाम्रो नेपालमा पनि वैशाखी सङ्क्रान्ति हाम्रो नयाँ वर्ष एक दिन भयो, फेरि जनवरी 1 इङ्ग्लिस न्यु इयर के भयो अर्को दिन भयो, दुईटा न्यु इयर भयो कि भएन? हो त्यस्तै कोरियामा पनि के हुन्छ अरे त भन्दाखेरि याङन्याक इरुवलको अङ्ग्रेजी पात्रको एक महिना इरिल 1 गते र उम्न्याक कोरियन पात्रको इरुवल इरिल एक महिनाको 1 गते चाहिँ सेहे छन्नारी पहिलो अथवा नयाँ वर्षको पहिलो दिन चाहिँ थुबन स्मिता दुई पटक हुन्छ अरे कि, एउटा आफ्नो देशको अनुसार एउटा अङ्ग्रेजी पात्र अनुसार हुने भयो। खुरिगो अनि खेइने, खेइन भनेको के हो? व्यक्तिगत, पर्सनल, व्यक्तिगत अथवा पर्सनल। छोङ्ग्योगा छोन्जुङदैनन्, धर्मलाई सम्मान गर्ने, इज्जत गर्ने। छोङ्ग्यो भनेको धर्म अनि छोन्जुङ द्वेदा र छोनग्याङ हादा अथवा छोनग्याङ द्वेदा, इज्जत गर्नु अथवा सम्मान गर्नु, इज्जत गर्नु अथवा सम्मान गर्नु। अनि खेइने भनेको आफ्नो अथवा व्यक्तिगत छोङ्ग्योगा धर्मलाई छोन्दुङ दैनन्, इज्जत गर्ने, सम्मान गर्ने। हाङ्गुगेसरन कोरियामा चाहिँ येसुनिम भनेको चाहिँ जिसस क्राइस्ट, भगवान येसु, क्रिस्चियनहरूको भगवान है। जस्तै हिन्दू धर्मको के हो, हामीले श्रीकृष्ण मानिन्छ, भगवान राम भनेर मानिन्छ, शिवजी यस्तै मानिन्छ भने क्रिस्चियनहरूको चाहिँ येसुनिम हुनुहुन्छ के, जिसस क्राइस्ट। र फुछनिम भनेको बुद्ध, फुछनिम भनेको बुद्ध भगवानको थानसेङ इरी जन्मदिन हुनेको भएको, थानसेङ हादा जन्म हुनु। अब त्यही थानसेङ हादामा थानसेङ इल भनेको जन्मदिन। अनि कुरा बुझेर पढौँ है। खुरिगो अनि खेइने व्यक्तिगत अथवा आफ्नो छोङ्ग्योगा धर्मलाई छन्जुङदैनन्, इज्जत गर्ने, सम्मान गर्ने। हाङ्गोकेसनन कोरियामा चाहिँ जुनसुकै पनि धर्मले आफ्नो धर्मलाई त इज्जत गर्छ हो। त्यो कोरियामा चाहिँ येसुनिमको अब जिसस क्राइस्ट है, क्रिस्चियनहरूको भगवान जिसस क्राइस्ट र फुछनिम भनेको चाहिँ गौतम बुद्ध अथवा बुद्धको थानसेङिरी जन्मदिन भएको दिन चाहिँ मोदु सबै के हुने रहेछ? खोङ्युइल सार्वजनिक बिदा। इन्दे भनेको भएकोले, नाउन प्लस इन्दे के रहेछ? नाउन प्लस इन्दे के रहेछ? भएकोले अथवा हुन्छ भन्दा पनि हुन्छ, हुन्छ भन्दा पनि हुन्छ। भब प्लस चाहिँ नन्दे है, नन्दे। क्युबी क्वालिटी भबसँग फेरि न र उन्दे, न अथवा उन्दे। एकोले अथवा छ छिन छौँ हुनुहुन्छ, बनिदा सुमिदा जस्तै छ छिन छौँ नु हुन्छ, पछाडि नेगेटिभ आयो भने तर, पोजिटिभ आयो भने एकोले हुन्छ। अनि त्यसैले के अरे 그리고 अनि खेइने आफ्नो व्यक्तिगत 종교가 धर्मलाई 존중되는 इज्जत गर्ने सम्मान गर्ने 한국에서는 कोरियामा चाहिँ 예수님과 जिसस क्राइस्ट र 부처님 बुद्धको 탄생일이 जन्मदिन 모두 सबै 공휴일인데 सार्वजनिक भएको हुनाले येशूनिमे जिसस क्राइस्ट अथवा भगवान येशूको 탄생일인 जन्म भएको क्रिसमस भनेको क्रिसमस डे भन्ने त थाहा छ नि। क्रिसमस चाहिँ 12월 भनेको 12 को महिना डिसेम्बरको 25일 25 इल गते चाहिँ हुन्छ। के को आधारमा हुन्छ? याङनेगुल खिजुनुरो। के को आधारमा? अङ्ग्रेजी पात्रको आधारमा हुन्छ भने फुछनिमे बुद्धको थानसेङिरिन बुद्धको जन्मदिन भएको कुरा चाहिँ सावल 4 को महिना अप्रिलको फारिल 8 गते चाहिँ उम्न्यागुल खिजुनुरो किन हामीले कोरियन पात्रै अनुसार नै के गर्छन्? मनाउँछन् भनेको छ के। बुझ्यो कि नै? बुझ्यो नि? कोरियन पात्रको आधारमा चाहिँ बुद्धको जन्मदिनलाई मनाउँछन् भने जिसस क्राइस्टको जन्मदिनलाई चाहिँ के गर्छन्? अङ्ग्रेजी पात्र अनुसार मनाउँछन्। त्यही भएर अङ्ग्रेजीहरूले प्रायः जसो धेरैले जिसस क्राइस्टलाई मान्ने कारण पनि त्यो हो कि है। ल अब एकचोटि हेरौँ सर। र होएसाना हाक्यो कम्पनी अथवा विद्यालय छङ्बु खिगवान सरकारी कार्यालय दुङे आदिको इल्चङुन कार्यतालिका चाहिँ मोदु सबै याङनेगुल खिजुनुरो हाम्निदा अङ्ग्रेजी पात्रको आधारमा मनाइन्छ अथवा हुन्छ। ख्वाङबोक्चरिना कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस दुङ आदि जस्ता खुक्याङिरिना राष्ट्रिय दिन अथवा फप्सङ खोङ्युइल्दो सार्वजनिक कानुनी विधा पनि अथवा कानुनी सार्वजनिक विधा पनि याङनेगी खिजुनिमिदा अङ्ग्रेजी पात्र आधारमै हुन्छ। खुरना तर छन्थोङ म्याङजलिन, छन्थोङ भनेको परम्परागत म्याङजल चाड, इदा भनेको हुनु, इन भनेको भएको भन्ने अर्थ लाग्छ। परम्परागत चाड भएको सल्लालिना कोरियन नयाँ वर्ष अथवा छुसक कोरियाको धन्यवाद दिने चाड चाहिँ उम्नेगुल खिजुनुरो हाम्निदा भनेको चाहिँ कोरियन पात्रो अथवा लुनार क्यालेन्डरको आधारमा मनाउँछन् अथवा हुन्छ। खुरेस त्यसैले हाङ्गुकेसरन कोरियामा चाहिँ याङन्याक इरवल अङ्ग्रेजी पात्रको एक महिना इरिलगुवा 1 गते र उम्न्याक इरवल इरिल कोरियन पात्रो आधारमा भएको चाहिँ एक महिना 1 गते चाहिँ सेहे छन्नारी नयाँ वर्षको पहिलो दिन चाहिँ थुब निस्मिँदा दुई पटक हुन्छ। खुरिगो अनि खेइने आफ्नो अथवा पर्सनल व्यक्तिगत छोङ्ग्योगा धर्मलाई छोन्जुङदैनन् सम्मान गर्ने इज्जत गर्ने हाङ्गुकेसरन कोरियामा चाहिँ येसुनेमे जिसस क्राइस्ट अथवा येसुको येसुनिमको येसु र फुछनिमे बुद्धको थानसेङ्गिरी जन्मदिन भएको मोदु सबै कुरा चाहिँ जन्मदिन चाहिँ खोङ्गुइरिन्दे सार्वजनिक भएको हुनाले येसुनिमे थानसेङ्गिरिन जिसस क्राइस्ट अथवा भगवान येसुको जन्मदिन चाहिँ क्रिसमस भनेर सिबिवल 12 को महिना इसिप ओइल 25 गते डिसेम्बर 25मा याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा मनाउँछन् भने फुछनिमे थानसेङ्गिरिन बुद्धको जन्मदिन भएको सावल अप्रेलको फारिल भनेको 8 गते सावल फारिल 4 महिना 8 गते भन्ने कुरा चाहिँ बुद्धको जन्मदिन चाहिँ उम्नेगुल खिजुनुरो किन हामीदा कोरियन पात्रको आधारमा खिनेमादा भनेको के हो त? स्मृति गर्नु, स्मृति गर्नु अनि स्मृति गर्छन्, खिनेमामिदा स्मृति गर्छन् भन्छ। कुरा बुझियो? बुझियो कि नै? अलिकति ध्यान दिएर हेर्नु पर्यो अनि भित्रदेखि मैले बुझ्छु भन्ने भावना हुनु पर्यो, बुझ्न सकिन्छ, त्यति गाह्रो छैन। त्यो कुरा चाहिँ याद गर्नु पर्यो है। भएका मिनिङहरू टिप्नु पर्यो, ध्यान दिनु पर्यो, त्यति गाह्रो छैन। ल यो अलिकति अप्ठ्यारो भएको हुनाले अझ एकचोटि भनिदिन्छु, फेरि नजानेका कुराहरू टिप्ने एकचोटि। वेसाना हाक्यो कम्पनी अथवा विद्यालय छङ्बु खिगन सरकारी कार्यालय दुङे आदि इत्यादिको इल्जङ्गुन कार्यतालिका अथवा योजना चाहिँ मोदु सबै याङन्यागुल खिजुनुरो इङ्ग्लिस अथवा अङ्ग्रेजी पात्रको आधारमा सोलाल क्यालेन्डरको आधारमा हाम्निदा गरिन्छ, मनाइन्छ। ख्वाङबोक चल इना स्वतन्त्रता दिवस अथवा हाङ्गुललाल कोरियन लिपि दिवस दुङ आदि इत्यादि जस्ता खुक्याङ इर इना राष्ट्रिय दिवस अथवा फप्सङ खोङ्युइल्दो कानुनी सार्वजनिक विधा पनि याङनेगी खिजुनिमिदा अङ्ग्रेजी पात्रको अथवा सोलार क्यालेन्डरको आधारमा मनाइन्छ। खुरना तर छन्थुङ म्याङजरिन तर परम्परागत चाडबाड भएको जस्तै सल्लारिना कोरियन नयाँ वर्ष अथवा छुसगुन कोरियन धन्यवाद दिने चाड चाहिँ उम्नेगुल खिजुनुरो हाम्निदा कोरियन पात्रो अथवा लुनार क्यालेन्डरको आधारमा मनाइन्छ। खुरेस त्यसैले हाङ्गुगेनन कोरियामा चाहिँ याङन्याक अङ्ग्रेजी पात्रको इरुवाल इरिल एक महिनाको 1 गते ग्वा र उम्न्याक कोरियन क्यालेन्डरको इरुवाल इरिल एक महिना 1 गते चाहिँ एक महिना 1 गते जुन सेहे छन्नारी जुन नयाँ वर्षको पहिलो दिन हो त्यो चाहिँ थुबन सुविधा दुई पटक हुने गर्छ। खुरिको अनि यिनी व्यक्तिगत अथवा आफ्नो पर्सनल छङ्ग्योका धर्मलाई सन्जुङ्दैनन्, इज्जत गर्ने सम्मान गर्ने हाङ्गुकेसरन कोरियामा चाहिँ येसुनिमग्वा जिसस क्राइस्ट भगवान येसु र फुछनिमे गौतम बुद्ध अथवा बुद्धको थानसेङ्गिरी जन्मदिन भएको मधु सबै कुरा चाहिँ खोङ्गेरिँदै सब दुवै दिन चाहिँ के त सार्वजनिक बिदा भएको हुनाले येसुनिमे थानसेङ्गिरिन जिसस क्राइस्टको जन्मदिन भएको दिन चाहिँ क्रिसमस डे भनेर सिबिवल 12 महिना डिसेम्बरको इसिप ओइल 25 गते याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा गर्छन् भने फुछनिमे थानसेङ्गिरिन बुद्धको जन्मदिन भएको सावल फारिल अप्रिलको 4 गतेको कुरा चाहिँ जुन बुद्धको जन्मदिन हो त्यो दिन त्यो कुरा चाहिँ उम्नेगुल खिजुनुरो खिनु हामीदा कोरियन पात्रको आधारमा चाहिँ स्मृति गर्छन्। दुईटा फरक फरक भयो, बुझ्यो नि? ल यसरी यसलाई बुझ्नु पर्यो। फेरि लास्टमा एकचोटि भनिदिन्छु। तलपट्टि यहाँनिर फेरि अर्को के दिएको छ, यो त खासै हेर्नु परेन, यो क्यालेन्डर मात्रै देखाएको होइन। अब जस्तै यहाँनिर माथि चाहिँ याङनेक देखायो अङ्ग्रेजी क्यालेन्डर, तलपट्टि के देखाउँदो रहेछ उम्नेक भनेर देखाउँदो रहेछ। यसरी देखाउँछ भन्नु खोजेको है। यहाँनिर तल तल यसरी यसरी देखाएको छ नि। अब यहाँ तलतिर चाहिँ के भनेको छ एउटा इम्पोर्टेन्ट कुराहरू हेर्ने यहाँ। अब मान्छेको सेङ्गिरे जन्मदिनको खेङ्गुएतो अवस्थामा पनि सेङ्गिल भनेको के हो त? सेङ्गिल र सेङसिन भन्छ है। अनि अर्को के पनि भन्दो रहेछ थानसेङ्गिल। जन्मदिनको खेङ्गु भनेको अवस्था, जन्मदिनको खेङ्गुएतो अवस्थामा पनि याङनेगुल कोरियन सरी इङ्ग्लिस पात्रो अथवा अङ्ग्रेजी पात्रको खिचुरो आधारमा हानुन भनेको गराउने अथवा मान्ने सारामी मान्छे त इक्को भएर भनेको आफ्नो जन्मदिनको अवस्थामा पनि के रहेछ त याङनेगुल खिजुरो हानुन सारामी जो इक्को होइन, कोरियन पात्रको आधार अङ्ग्रेजी पात्रको आधारमा मान्ने मान्छे पनि छन् भने उम्नेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा मान्ने मान्छे पनि छन् भने उम्नेगुल खिजुनुरो कोरियन पात्रको आधारमा हानन गराउने अथवा मान्ने सारामी मान्छे पनि यस सुविधा छन्। कुरा बुझ्यो कि नै? अब कोरियामा चाहिँ अङ्ग्रेजी पात्र सोलर क्यालेन्डर अनुसार आफ्नो जन्मदिन मनाउने मान्छे पनि छन्, लुनार क्यालेन्डर चन्द्र पात्र अथवा आफ्नै देशको कोरियन पात्र अनुसार आफ्नो जन्मदिन मनाउने मान्छे पनि छन्। इरखे यसरी याङनेग्वा सोलर क्यालेन्डर अङ्ग्रेजी पात्रो र उम्नेगी लुनार क्यालेन्डर अथवा चन्द्र पात्रो हामके सँगै सुदा भनेको के हो त नि प्रयोग गर्नु अथवा लेख्नु, प्रयोग गर्नु अथवा लेख्नु। अब यसैबाट प्यासिभ जस्तो बनायो, यो प्यासिभ सुइदा भन्यो भने चाहिँ लेख्नु नभएर लेखिनु, प्रयोग गरिनु, लेखिनु अथवा प्रयोग गरिनु। इरखे यसरी याङनेग्वा इङ्ग्लिस पात्रो र उम्नेगी कोरियन पात्रो हामके सँगै सुइगो हिस्सा प्रयोग भएको भएर अथवा भएकोले छिन्चा भनेको चाहिँ वास्तवमै साँच्चै, छिन्चा भनेको के रहेछ जवाला छङमाल छिन्चा सिल्जेरो छाम भन्यो भने चाहिँ साँच्चै अथवा वास्तवमै छाम छिन्चा सिल्जेरो छङमाल, छिन्चा छङमाल सिल्जेरो छाम भन्यो भने चाहिँ साँच्चै। भनेपछि यसरी इरखे यसरी याङनेग्वा कोरियन के अरे इङ्ग्लिस पात्रो र उम्नेगी कोरियन पात्रो हामके सँगै सुईको हिस्सा प्रयोग गरेको भएर छिन्चा वास्तवमै सेङ्गिरी जन्मदिन आनिन भनेको नभएको, आनी त नहुनु, आनिन नभएको नारे दिनमा फेख्वाजम इना, फेख्वाजम भनेको डिपार्टमेन्टल स्टोर मार्केट भनेर बुझ्दा हुन्छ। फेख्वाजम इना डिपार्टमेन्टल स्टोर अथवा फ्याङवन हस्पिटल दुङ्गुरो बुथ आदि इत्यादिदेखि खोगेङनिम, खोगेङनिम भनेको ग्राहकज्यू सेङ्गिल छुखा आम्निदा जन्मदिनको बधाई छ हैन। यस्तो खालको चाहिँ दुईवटा जन्मदिन हुने भएको भएर आफ्नो वास्तविक जन्मै नभएको दिनमा पनि के हुने रहेछ त भन्दा फेक्वाजम डिपार्टमेन्टल स्टोर, हामी डिपार्टमेन्टल स्टोरमा किन गइन्छ, मार्केटमा सामान किन्न गइन्छ, विभिन्न कुराहरू किन्न गइन्छ। फेक्वाजम भनेको चाहिँ एउटा मार्केट हो, त्यहाँभित्र लुगा पसल, कपडा पसल हुनसक्छ, फुल पसल हुनसक्छ, मोबाइल पसल हुनसक्छ, विभिन्न पसलहरू हुनसक्छन्। तर त्यो पुरै मार्केटलाई के भन्छ? फेक्वाजम डिपार्टमेन्टल स्टोर भन्छ। त्यो फेक्वाजम डिपार्टमेन्टल स्टोर अथवा फेङमन हस्पिटल पनि गइरहन्छ हामी। हो त्यस्ता ठाउँहरूदेखि चाहिँ खोगेङनिम ग्राहकज्यू सेङ्गेल सुका हामीदा जन्मदिनको बधाई छ भनेर के त्यहाँ गएर हामीले के गरिन्छ? कार्ड स्वाइप गरिएला, अब हाम्रो डिटेलहरू हुनसक्छ, त्यहाँ नम्बर हुन्छ, त्यहाँ गएर सामान किनेका हुन्छौँ, कार्डबाट स्वाइप गरेर पैसा तिरेका हुन्छौँ, त्यहाँनिर हामीले पैसा पठाइदिएका हुन्छौँ होइन, मोबाइल ब्याङ्किङबाट पैसा पठाएको हुन्छौँ। अब त्यही आधारमा चाहिँ के गर्छ त डिपार्टमेन्टल स्टोर र फेङमन हस्पिटलहरूले चाहिँ त्यो अटोमेटिक के कम्प्युटर सिस्टमबाट चाहिँ त्यो जन्मदिन नभएको दिनमा पनि खोगेङनिम सेङ्गेल सुका हामीदा ग्राहकज्यू तपाईँलाई चाहिँ जन्मदिनको शुभकामना छ भनेर कहिलेकाहीँ एनसेलबाट नै आउँछ कि आउँदैन हामीलाई? एनसेलबाट, एनटिसीबाट, सिमबाट आए जस्तै तिनीहरूबाट पनि रानन भनेको भनेर भन्ने, खोगेङनिम सेङ्गेल सुका हामीदा ग्राहकज्यू जन्मदिनको बधाई छ भनेर चाहिँ शुभकामना छ भनेर चाहिँ रानन भनेर, रानन भनेको भनेर, मुन्जारुल भनेको म्यासेज, मुन्जा भनेको के रहेछ? म्यासेज, मुन्जा अथवा म्यासेजी, मुन्जा अथवा मेसेजी भनेको म्यासेज। म्यासेज चाहिँ फान्दन भनेको प्राप्त गर्ने, फात्ता भनेको प्राप्त गर्नु, पाउने भनेको आउने के म्यासेज आउने। हेफुनिङ भनेको घटना, हेफुनिङ घटनाहरू इरनागिदो हामीदा उत्पन्न हुने पनि गर्छ भन्छ। इरनादा भनेको के हो त नि? इरनादा उठ्नु हो वास्तवमा, उत्पन्न हुनु भनेर भन्न नि सकियो यहाँनिर। उत्पन्न हुनु, देखिनु होइन, उठ्नु। अनि भ प्लस गिदो आधा भनेको के हो? ने पनि गिदो हादा भनेको चाहिँ ने पनि गर्नु, गिदो हादा ने पनि गर्नु भनेको खोगेङनिम ग्राहकज्यू सेङ्गेल सुखा हामीदा जन्मदिनको बधाई छ रानन भनेर मुन्जारुल फान्नन म्यासेज प्राप्त गर्ने अथवा म्यासेज आउने हेफुनिङी घटनाहरू इरनागिदो हामीदा उत्पन्न हुने अथवा देखा पर्ने पनि गर्दछन्। कुरा बुझ्यो? बुझ्यो कि नै? भोलि फर्स्ट आवरमा उठाएर पढाउँछु, टक्क केरेर राख्ने, मिनिङहरू नआउँछ भने अझै पनि घरमा गएर पढ्ने एक दुईचोटि है, इम्पोर्टेन्ट छ, केही न केही सिक्नु पऱ्यो नि त। पुरै मैले चाहिँ बुझेर पढ्न नसके भने नेपालीमा अर्थ के लाउनु खोजेको रहेछ, के भन्न खोजेको रहेछ भनेर चाहिँ बुझ्न सक्नु पऱ्यो कि। ल एकचोटि फेरि पढिदिन्छु है। सेङ्गिरे खेङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा हानन सारामीको मनाउने अथवा गर्ने मान्छे पनि छन्। गोको अर्थ र उम्नेगुल खिजुनुरो कोरियन अथवा कोरियन क्यालेन्डरको आधारमा हानन मनाउने सारामी सिमिदा मान्छे पनि छन्। इरखे यसरी याङनेग्वा अङ्ग्रेजी क्यालेन्डर र उम्नेगी कोरियन क्यालेन्डर हामके सँगै सुईको इच्छा छ प्रयोग भएको भएर अथवा हुनाले छिन्चा वास्तवमै सेङ्गिरी आनिन्नारे जन्मदिन नभएको दिनमा फेक्वाचमिना डिपार्टमेन्टल स्टोर अथवा फ्याङवन दुङ्गुरो बुथ हस्पिटल आदि इत्यादिहरूबाट खोगेङनिम ग्राहकज्यू सेङ्गिल छुका हमनिदा जन्मदिनको बधाई छ रानन भन्ने मुन्जारुल फान्नन म्यासेज प्राप्त गर्ने अथवा म्यासेज आउने हेफुनिङी इरनागिदो हमनिदा घटनाहरू उत्पन्न हुने पनि गर्छन्, यस्ता खालका घटनाहरू देखा पर्ने पनि गर्छन् भनेर भन्छ। बुझ्यो? केही छ समस्या? छैन। भोलि एकचोटि उठाएर हेर्दाखेरि, उठाएर पढ्दाखेरि, पढाउँदाखेरि आउनु पर्यो। फेरि एकचोटि सुरुबाट सर भनिदिन्छु, किनकि यो मिनिङ अहिलेसम्म मिनिङ लेख्दै पढियो भने अब सर पढ्दाखेरि अलिकति बुझे जस्तो लाग्छ। याङन्याक ग्वा उम्न्याक भनेको छ अङ्ग्रेजी पात्रो अथवा सोलार क्यालेन्डर र उम्न्याक कोरियन क्यालेन्डर अथवा लुनार क्यालेन्डर भनेर भन्छ। सर पढिदिन्छु है एकचोटि। हाङ्गुगे कोरियाको थाल्यगुल पात्रोलाई फुमेन हेऱ्यो भने खुन सुच्चा वा ठुलो अङ्क र वा हाम्के सँगसँगै छागुन सुच्चारू सानो अङ्कमा नाल्सिगा छक्ष इन्नन गसुल मिति लेखिएको कुरा फोल्सो सुविधा देख्न सकिन्छ। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङनेगुल खिजुनुरो, ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा हान नाल्चाइको लेखिएको अङ्क हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्न्यागुल खिजुनुरो कोरियन पात्रको आधारमा हान नाल्चाइ मिदा लेखिएको मिति हो। हाङ्गुकेसनन कोरियामा चाहिँ याङन्याग्वा हाम्के अङ्ग्रेजी पात्रो सँगसँगै उम्न्यागुल कोरियन पात्रो पनि आजिक अझै सायङ हागी तेमुने प्रयोग गरिने भएको कारणले थाल्लेगेदो पात्रोमा पनि याङन्याग्वा उम्न्यागुल कोरिया इङ्ग्लिस डेट र उम्न्याक भनेको कोरियन डेट हामके सँगै फेउसिए जुम्निदा सङ्केत गरिदिन्छ। होएसाना कम्पनी अथवा हाक्यो विद्यालय, छङ्बुखिवान सरकारी संस्था दुङे आदिको इल्जङुन कार्यतालिका चाहिँ मोदु सबै याङनेगुल खिजुनुरो हामीदा अङ्ग्रेजी पात्रको आधारमा हुन्छ। ख्वाङबोक्चल इना स्वतन्त्रता दिवस अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस दुङ आदि इत्यादि जस्ता खुक्याङिर इना राष्ट्रिय दिन अथवा फप्चङ कानुनी खोङ्युइल्दो कानुनी सार्वजनिक बिदा पनि याङनेगी खिजुनिम्निदा अङ्ग्रेजी पात्रको आधारमा हुन्छ। खुराना तर छन्थुङ म्याङजलिन परम्परागत चाडबाड भएका जस्तै सल्लालिना कोरियन नयाँ वर्ष अथवा छुसगुन कोरियन धन्यवाद दिने चाड चाहिँ उम्न्यागुल खिजुनुरो हामीदा कोरियन पात्र अनुसार मनाउँछन्। खुरेस त्यसैले हाङ्गुकिनन कोरियामा चाहिँ याङन्याक अङ्ग्रेजी पात्रको इरुवल इरिल एक महिनाको 1 गते ग्वा र उम्न्याक कोरियन क्यालेन्डरको इरुवल इरिल एक महिनाको 1 गते चाहिँ को सेहे छन्नारी नयाँ वर्षको पहिलो दिन चाहिँ थुबन सुमिदा दुई पटक हुन्छ। खुरिगो अनि खेइने आफ्नो व्यक्तिगत छोङ्ग्योगा धर्मलाई छन्जुङ दैनन इज्जत अथवा सम्मान गर्ने। हाङ्गुकेसनन कोरियामा चाहिँ येसुनिम अथवा जिसस क्राइस्टको र फुछनिमे बुद्धको थानसेङ्गिरी जन्मदिन भएको कुरा मधु सबै अथवा जन्मदिन चाहिँ खोङ्युरिन्दे सार्वजनिक बिदा हो। अनि येसुनिमे जिसस क्राइस्ट अथवा भगवान येसुको थानसेङ्गिरिन जन्मदिन भएको क्रिसमस डे सिबिवल 12 को महिना अथवा डिसेम्बरको इसिप ओइल 25 गते याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा मनाइन्छ भने फुछनिमे गौतम बुद्ध अथवा बुद्धको थानसेङ्गिल जन्म भएको अप्रिल 8 अथवा सावल फारिल 4 महिनाको 8 गतेको कुरा चाहिँ याङनेगुल खिजुनुरो खिनुमाम्निदा कोरियन पात्रकै आधारमा मनाइन्छ। सेङ्गिरे खेङ्वेदो जन्मदिनको अवस्थामा पनि उम्न्यागुल खिजुनुरो याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा हानन सारामीको मनाउने मान्छे पनि छन् र उम्न्यागुल खिजुनुरो कोरियन क्यालेन्डरको आधारमा हानन मनाउने सारामी सुविधा मान्छे छन्। इरखे याङन्याग्वा उम्न्यागी यसरी कोरियन क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डर हामके सँगै सुईको इच्छा प्रयोग गरिएको भएकोले छिन्चा वास्तवमै सेङ्गिरी आनिन जन्मदिन नभएको नारे दिनमा फेख्वाजमिना डिपार्टमेन्टल स्टोर अथवा फ्याङवन्दुङुरो बुथ हस्पिटल आदिदेखि खोगेङनिम ग्राहकज्यू सेङ्गिल सुखा आम्निदा जन्मदिनको बधाई छ रानन भन्ने जस्ता मुन्जारुल फान्दन म्यासेज प्राप्त गर्ने अथवा म्यासेज आउने हेफुनिङी घटनाहरू पनि इरनागिदो हम्निदा उत्पन्न हुने पनि गर्छन्। कुरा बुझ्यो? बुझ्यो? के बुझ्यो भन्दाखेरि एउटाले सरले पढाएर सकेपछि कुरा बुझ्यो? हजुर सर बुझ्यो। के बुझ्यो? ओ त्यहाँको पुवाल बुझ्यो भन्थ्यो अरे। त्यस्तो नहोस् है। ल अब तलपट्टि हेरौँ के भन्छ यो पाठबाट। भगिनी यो चेक गरी हेरौँ भन्छ। यो इरुल मुखको थाबाल सुइत्ता, यो इल भनेको बार, मुखको सोधेर थाबाल सुइत्ता भनेको जवाब दिन सकिन्छ। थाबादा भनेको के हो त? जवाब दिनु। थेदा भादा पनि भन्छ कहिलेकाहीँ, अनि छङ्दा भादा पनि भन्छ, अनि सही उत्तर दिनुहोस् भन्न पऱ्यो भने उङ्दा फादा पनि भन्छ। यो सबैको अर्थ के हो त? जवाब दिनु, उत्तर दिनु। अनि यो इरुल भनेको बारलाई मुखको सोधेर थावाल सुइत्ता जवाब दिन सकिन्छ। नालचारुल मुखको मिति सोधेर अथवा डेट सोधेर थावाल सुइत्ता जवाब दिन सकिन्छ। ख्वागए विगतको इरे कामको थिए बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ भनेको ख्वागए विगतको इरे थिए कामको बारेमा माराल सुइत्ता कुरा गर्न सकिन्छ। असास सुविधा प्रयोग गरेर विगतमा भएका कुराहरू हामीले PST plus अस आस सुविधा असास सयो असास छ भनेर पढियो नि त, त्यो ग्रामर प्रयोग गरेर विगतमा भएका कुराहरूलाई कुरा गर्न सकिन्छ भन्छ। ल इपिएस टपिक इक्कीमा जाऊँ त। बुझेर पढ्यो भने त्यति अप्ठ्यारो पनि छैन कि। ल यहाँनिर हेरौँ है।
इरेस इभन 1 देखि 2 नम्बरमा थाउन थानावा तलको शब्दसँग ख्वाङ्गिनुन गसुन मुवासिमनिका सम्बन्धित कुरा के हो भन्छ। इल्बन 1 नम्बरमा छिरवल सिबोइल 7 महिनाको 15 गते। इरुम नामसँग मिल्छ, इरुम र सङहाम नामलाई के पनि भन्दो रहेछ? सङहाम। सङहाम भनेको शुभ नाम, उच्च आदरार्थी भाषामा भनेको है। अनि सङम्याङ पनि भन्छ कहिलेकाहीँ। सङम्याङको अर्थ चाहिँ नामथर, नामथर दुवैको कुरा गर्यो भने सङम्याङ पनि भन्छ। अब महिना, अब डेटसँग चाहिँ इरुम नामको कुरा गर्न मिलेन। खेजल भनेको के हो? ऋतुसँग पनि डेटको कुरा भएन। नाल्चा भनेको मिति, अब 7 महिना 15 गते भनेपछि मिति चाहिँ हुने भयो। अनि सिगान भनेको समय र घन्टा भन्छ, त्यो पनि मिलेन है। छौँदापन साम्बन तिनको एन्सर। इभन 2 नम्बरमा थोयोइल शनिबार, इरोइल आइतबार। के हो यो? शनिबार र आइतबार भनेको विकेन्ड, कोरियाको बिदा हुने दिन। फ्याङ्गिल र छुजुङ भनेको के हो? यो त काम गर्ने दिन पो हो त। फ्याङ्गिल र छुजुङ भनेको त काम गर्ने दिन हो हैन। वरियल बुथ सोमबारदेखि कहिलेसम्म? खुमेल काजी शुक्रबारसम्म कोरियाको 5 दिन के हुन्छ? काम गर्ने दिन हुन्छ, मिलेन। शनिबार र आइतबार छ। छाङ्सो भनेको के हो? स्थान, ठाउँ, अब ठाउँसँग सम्बन्ध भएन। छुमाल भनेको चाहिँ विकेन्ड, सप्ताहन्त, यो चाहिँ एकुरेट एन्सर हुने भयो है। शनिबार र आइतबार भनेको कोरियाको सप्ताहन्त हो, अन्तिम हप्ताको अन्तिम दिन र बिदा हुने दिन। मुलगन भनेको सामान, मुलगन मुलफुम टिप्ने है नजानेको भए। छेफुम छेर्यो साङफुम फुम मात्रै पनि भन्न सक्छ। यसरी चाहिँ के हो? सामान भनेर बुझ्ने। अब थोयो इल शनिबार र इरेल आइतबार भनेको चाहिँ के हो त? छुमाल सप्ताहन्त हो। सामेस साबन, यस्तो खालको क्वेसन चाहिँ दुईटा आउँछ भनेर पनि भनेको छ है। 11 12 नम्बरतिर कतातिर आउँछ भनेको छ, ख्याल गरेर हेर्ने, ग्रामर बुझ्नुपर्छ यसको लागि। सामेस साबन 3 देखि 4 मा थाउन जुङ तलको मध्ये मित्सुलसिन फुपुने रेखाङ्कित गरी अथवा तलपट्टि चाहिँ लाइन गरेको भागमा मान्नन मुन्जागुल खोरुसिप्स्यो रेखाङ्क मिल्ने कुरा छान्नुहोस्। ओच्चाङ्गा इस्सयो मिल्यो? दराज छ, किन मिलेन? कन्सोनेन्ट एन्डिङमा इर गामा के लाग्छ? इत्ता अप्ताको अगाडि त इरगा नै लाग्छ, तर कन्सोनेन्ट एन्डिङमा गा लाग्छ कि इ लाग्छ? कन्सोनेन्ट एन्डिङ छ भने इ लगाउनु पर्यो नि त, मिलेन। छनुन म चाहिँ नोङबु इ आनिम्निदा उहाँलाई सोध्छु, मिल्यो? किन मिलेन? किन मिलेन? उन त हुनै पर्दैन, आनिताको अगाडि त इरगाना हुनुपर्ने हो, तर किन मिलेन? भवेल एन्डिङमा इ लाग्छ कि गा लाग्छ? गा लाग्छ, त्यही भएर मिलेन। नोङबुगा आनिम्निदा म चाहिँ कृषक होइन, त्यो गा भएको भए मिल्थ्यो, अरू केही मिल्थ्यो, ठिक छ। छनुन टेलिभिजन रुल फायो, म चाहिँ टिभी हेर्छु, मिल्यो? किन मिलेन? किन मिलेन? भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङमा रुल लाग्छ कि उल लाग्छ? उल हुनुपर्ने, रुल भयो। सनसेङ निमुन कन्सोनेन्ट एन्डिङ छ, उन लाग्यो, ठिक छ। हाङ्गुक सारामिमिदा, सर चाहिँ हाङ्गुक सारामिमिदा कोरियन मान्छे हो, मिल्यो कि नै? मिल्यो। फेरि मेरो कुरा गर्ने नि मिलेन है, फेरि म त नेपाली हो, यता जानु भएन, फेरि यतातिर हेर्नु पऱ्यो नि त हामीले त, होइन? मिल्यो है त। 4मा छुमारे इरहा आशय मिल्यो? सप्तान्तमा इरहा आशय हुन्छ, पास्टमा लाने भने इरहा आशय हुन्छ कि इरहेसय हुन्छ? इरादाबाट इरहेसय हुन्छ, यो चाहिँ ठिक छ, यो इन्टु। अझै सिनमुनुल इल्गसय मिल्यो? हिजो सिनमुनुल पत्रिका इल्गसय पढेको थिएँ, अझै कुरा छ, पास्टबाट एन्डिङ छ, हिजोको कुरा छ, पास्टमा एन्डिङ छ, मिल्यो कि नै? मिल्यो। अझै सिनमुनुल इल्गसय हिजो पत्रिका पढेको थिएँ अथवा पढेँ। छाङ्न्याने गत वर्ष हाङ्गुके कोरिया ओयसय, ओयसय हुन्छ कि वासय हुन्छ? पास्टमा लान पनि त वासय भयो नि त, टेन्स पढेको हो नि त हामीले।
यो पनि मिलेन। सुयो इरे बुधबार याङवा गाने फिल्महरूमा खासयो कि खासयो? खासयो हुनु पर्यो है। 정답은 2번 2को एन्सर लगाउने ट्याक्क लाएर। ओभन 5 नम्बरमा चाहिँ के छ त? ओभन 5 नम्बरमा चाहिँ थाउम खुरुलिलको तलको हरफ पढेर न्यौङ्वा खाथुन गोसुन खोरसिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। हाङ्गुके कोरियाको थाल्यागुल पात्रोमा चाहिँ याङन्याग्वा अङ्ग्रेजी डेट र उम्नक कोरियन डेट हाम्के सँगै फ्यौसी हामीदा सङ्केत गर्छन्। वेसावा हाक्योए कम्पनी अथवा विद्यालयको इल्चङ कार्यतालिका, खुक्याङिल दुङुल राष्ट्रिय विदा आदि इत्यादि याङनेगुल खिजुनुरो अङ्ग्रेजी पात्रको आधारमा हाम्निदा हुन्छ। खुरना तर सल्लाल कोरियन नयाँ वर्ष, छुसग्वा खाथुन कोरियन धन्यवाद दिने चाड जस्ता छन्थोङ म्याङजरुन परम्परागत चाडबाड चाहिँ उम्न्यागुल खिजुनुरो हाम्निदा कोरियन पात्रको आधारमा नै गर्छन्। सेङ्गिरे जन्मदिनको खेङ्गुएदो अवस्थामा पनि याङनेगुल अङ्ग्रेजी पात्रको खिजुनुरो आधारमा हानन सारामीको मनाउने मान्छे पनि छन् र उम्न्यागुल खिजुनुरो कोरियन पात्रको आधारमा हानन मनाउने सारामी सुविधा मान्छे पनि छन्। इछरम यो जस्तै हाङ्गुकेसनन कोरियामा चाहिँ याङन्याग्वा उम्न्यागी कोरियन पात्र र अङ्ग्रेजी पात्र अथवा याङन्याग्वा उम्न्यागी अङ्ग्रेजी पात्र र कोरियन पात्र मधु सबै के हुन्छ सायङदोमिदा प्रयोग हुन्छ। अब हेरौँ 1번 한국에는 कोरियामा चाहिँ उम्न्याक थाल्यगी तारो इसुमिदा। कोरियामा चाहिँ कोरियन पात्रो अलग्गै अथवा छुट्टै हुन्छ अरे हो। छुट्टै हुने हो कि पात्रो एउटै हुने तर अङ्क चाहिँ फरक हुने हो त? अङ्क ठुलो र सानो हुने, पात्रो फरक त होइन नि त, मिलेन। दुईमा वैसाए कम्पनीको इल्जङ्गुन कार्यतालिका चाहिँ उम्न्यागुल खिजुनुरो हाम्निदा कम्पनीका कार्यतालिकाहरू चाहिँ कोरियन पात्रको आधारमा हुन्छ कि अङ्ग्रेजी पात्रको आधारमा हुन्छ? अङ्ग्रेजी पात्रको आधारमा हुन्छ नि त। उम्न्यागुरो कोरियन पात्रोमा कोरियन पात्रको रूपमा सेङ्गिल जन्मदिनलाई किन मानन स्मृति गर्ने अथवा मनाउने सारामदो सुविधा मान्छे पनि छन्। कोरियन पात्रको रूपमा जन्मदिन मनाउने मान्छे छन् कि छैनन्? अङ्ग्रेजी पात्र पनि छन्, कोरियन पात्र पनि छन्। हाङ्गुके छन्तोङ म्यान्जरुन कोरियाको परम्परागत चाडबाड चाहिँ याङनेगुल खिजुनुरो हामीले अङ्ग्रेजी पात्र अनुसार हुन्छ भन्छ हो? होइन, कोरियन पात्र अनुसार मान्छ है। आफ्नो देशको लागि चाहिँ आफ्नै देशको पात्रले मान्छ। अनि यो उम्न्याक खिजुनुरो पनि हुन्छ, याङन्याक खिजुनुरो पनि जन्मदिन चाहिँ दुवै अर्थबाट मनाउने भएको भएर 정답 पनि 3번 3 नम्बरको एन्सर। ल इपिएस टपिक थुप्कीमा जाऊँ त। थामुल थुतको तलको सुनेर फिनखान भनेको खाली ठाउँ, ए भनेको मा, आलमाजुन गसुल फोरुसिप्सियो मिल्ने कुरा छान्नुहोस्। उनुरुन आज चाहिँ डट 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 इम्निदा हो के भन्छ त्यो सुन्ने अनि लगाउने।
1번.
1 number.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
के भन्यो? 오늘은 목요일입니다. आज चाहिँ बिहिबार हो। 정답은 몇 번입니까? 2번입니다. 오늘은 목요일입니다. आज चाहिँ बिहिबार हो। 월요일 भनेको सोमबार मिलेन, त्यो भनेन। 금요일 शुक्रबार मिलेन, त्यो पनि भनेन। 일요일 आइतबार त्यो पनि भनेन है। 정답은 2번 2को एन्सर। ल यो 2 नम्बरको पनि सुन्ने त कति नम्बरमा आउने क्वेसन यो थाहा छ नि? 36 37मा आउँथ्यो पहिला, अचल चाहिँ चेन्ज भएको छ, 34 35तिर आउँछ। यो 100% आउँछ। यो थाउमुल दुधको तलको सुनेर थुरुन न्योङवा खाङ्गेनन् सुनेको विषयवस्तुसँग सम्बन्ध भएको खुरीमूल चित्र मात्रै खोरुसिप्सियो छान्नुहोस् भन्छ। ल सुन्ने, म उठाएर सोध्छु है पालै पालो कतिको जानिया रहेछ भन्ने कुरा थाहा हुन्छ।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
के भनेको यसले? के भन्यो? नेपालीमा भन्नु नि त। हो,
내일이 몇 월 며칠이에요?
यसत नेरी म्यदल मेच्छिरियो, भोलि कति महिना कति गते हो भनेर सोधेको छ बल्ल।
10월 17일이에요.
कति भन्यो? कति एन्सर? 3 को। सिवल 10 को महिना हैन, सिपको महिनामा के हट्छ भनेको थिएँ? ब हट्छ अनि युगको ग हट्छ। सिवल 10 को महिना सिपछिल भनेको 17 इल गते हो भनेर भन्यो भने कति एन्सर भयो? छङदाबुन सामबन 3 नम्बरको एन्सर। सिवल सिपछिरियो 10 महिनाको 17 गते हो भनेर भन्छ। अब यति पनि जानिएन भने त गयो त, त्यो लङ क्वेसन ठुलो क्वेसन बिगार्नु र यो क्वेसन एउटै हो। सामेस ओभनमा हेरौँ, 3 देखि 4 मा पहिला पढौँ है, 3 देखि 5। सामेस साबन 3 देखि 4 मा थाउमुल थुतको तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेदाबल अति मिल्ने एन्सरलाई खोरुसिप्सियो छान्नुहोस्। साम्बन 3 नम्बरमा ने हजुर सुयो इरियो हजुर बुधबार हो, ने हजुर सुयो इरे इरे हो बुधबार काम गर्छु। साम्बन आनियो नाइ सुयो इरुल छुवायो बुधबार चाहिँ राम्रो लाग्छ अथवा मनपर्छ। आनियो नाइ सुयो इरे बुधबारमा इरी मानायो काम धेरै हुन्छ अथवा काम धेरै छ।
까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
1.
सुयो इरे इरे हो बुधबारमा काम गर्नुहुन्छ,
네, 수요일이에요.
हजुर बुधबार हो भन्छ, मिल्यो?
2. 네, 수요일에 일해요.
नै हजुर सुयो इरे इरे हो हजुर बुधबार काम गर्छु भन्छ हो।
3. 아니요. 수요일을 좋아해요.
नाइ बुधबार मनपर्छ,
4. 아니요.
नाइ
수요일에 일이 많아요.
नाइ सुयो इरे इरी मानायो बुधबार काम धेरै हुन्छ भन्छ। अब सुयो इरे इरे हो बुधबार काम गर्नुहुन्छ भन्दा के भन्नु पर्यो? ने हजुर सुयो इरे इरे हो हजुर बुधबार काम गर्छु। फेरि सावन 4 मा ओनुलिम्निदा आज हो, छुमालिम्निदा विकेन्ड अथवा सप्ताहन्त हो, 화요일입니다 मङ्गलबार हो, इवल 2 को महिना खुइरिम्निदा 9 गते हो भन्छ, फेब्रुअरी 9 गते हो भन्छ। ल एकचोटि हेरौँ है।
4번.
4 मा
오늘이 무슨 요일이에요?
1.
ओनोरी आज मुसुन यो इरियो कुन बार हो भन्छ, कति एन्सर?
오늘입니다. 2. 주말입니다. 3. 화요일입니다. 4. 2월 9일입니다.
ल ओनोरी मुसुन यो इरियो आज के बार हो? 화요일 हो, मङ्गलबार हो। 5 मा थु सारामुन दुईटा मान्छेले मुअसे देखेको बारेमा माराको सिम्निका कुरा गरिरहेका छन्। नाल्सी मौसम, योइल बार, उम्सिक खाना, इरुम नाम। अब सुन्ने के को बारेमा कुरा गरेका छन् भनेर। ओबन
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
फारवल छिरिरी 8 महिनाको छिरिरी 7 गते मुसुन यो इरियो के बार हो?
월요일이에요.
वरियो सोमबार हो भन्छ। के को बारेमा कुरा गरेका रहेछन्? के को बारेमा? यो बारको बारेमा कुरा गरे। 정답은 2번 2को एन्सर। अब नबुझेको जस्तो लाग्छ भने लिसनिङको स्क्रिप्ट यहाँनिर छ, मैले 2-3 दिन भनिसकेको छु। थुत्की चिमुन लिसनिङको स्क्रिप्ट माथि जतिसुकै कुरा बोल्यो यहीँ छ है, सबै कुरा यहाँ छ। यो कुरा हेर्ने, नबुझेको छ भने अनि बुझेको छ भने अगाडि जानु पर्यो, च्याप्टर 6 को मिनिङ पढेर आउनु पर्यो है, राम्रोसँग हेर्नु होला, मिनिङ पढ्नु होला। र यता अनलाइनबाट हेर्ने साथीहरूले पनि यदि हाम्रो भिडियो राम्रोसँग पुरासम्म हेर्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीसँग जोडिन नभुल्नुहोला र हाम्रो सटरडे हुने इक्जामको भरपुर फाइदा लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।